नमस्कार, OTVNepal.com को शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न जल्दा बल्दा शैक्षिक सवालहरूमा केन्द्रित रहेर हामी शैक्षिक संवादलाई अगाडि बढाउँदै आइरहेका छौँ र आज हामीसँगको शैक्षिक संवादमा कुराकानीका लागि हुनुहुन्छ चाबहिल मैजुबहालमा अवस्थित रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला। यतिखेर म सरलाई स्वागत गर्छु। प्रज्वल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब नयाँ शैक्षिक सत्रको सुरुवातको यो चरणमा हामी छौँ, के छन् गतिविधिहरू, कसरी अगाडि बढ्दैछन्?
हजुर, अहिले अब यो हामी विद्यालयहरूको लागि नयाँ शैक्षिक सत्र भर्खरै सुरु भएको अवस्था छ र नानी बाबुहरूको कक्षाहरू पनि सुरु भइसकेको अवस्था छ भने साथसाथै नयाँ भर्ना पनि प्रक्रियामै रहेको अहिले आजको आवश्यकता हो र त्यसैमा नै अहिले व्यस्त भइरहेको अवस्था छ।
र सँगै विभिन्न अब राष्ट्रिय रूपमा एकातिर सरकारले विद्यालय भर्ना अभियान भनेर निकै तामझामका साथ गरिरहेको छ। प्रधानमन्त्रीदेखि मन्त्री, सांसद, अन्य जनप्रतिनिधिहरू, विशेष त सामुदायिक र सरकारी विद्यालयहरूमा त्यो छ र निजी विद्यालयहरूले सेम घडीमा एउटा आरोप खेपिरहेछ कि यहाँ चाहिँ ब्रह्म लुट हुन्छ।
हजुर
कसरी यो दुईटा एउटा परिघटनालाई जोडेर के लाग्छ यहाँलाई?
हजुर, यस्तो छ। अब यो चाहिँ हेराइको यो मैले चाहिँ दोष मान्छु र यो चाहिँ जुन एउटा पर्सपेक्टिभ हुन्छ त्यो पर्सपेक्टिभ कस्तो छ भन्ने कुरामा चाहिँ आधारित हुन्छ। जस्तै निजी विद्यालयहरूलाई अहिले चाहिँ के भन्दाखेरि राज्यको तर्फबाट विशेष गरेर चाहिँ अलि नकारात्मक रूपले चाहिँ हेरिराखिएको हो कि जस्तो देखिन्छ र केही केही नीति निर्माण तहमा भइरहेका कार्यहरू र विशेषज्ञहरूले दिने सुझावहरू पनि केही जुन हामीले समाचारमा पढ्न पाइरहेका छौँ त्यसको आधारमा हेर्दाखेरि चाहिँ केही नकारात्मक सोचका साथ चाहिँ केही भनौँ न आफ्ना विचारहरू राज्यको तर्फबाट व्यक्त भइरहेको जस्तो पनि देखिन्छ। तर वास्तवमा के छ त भन्दाखेरि निजी विद्यालयहरूले गरेको जुन योगदान छ हो कि त्यो गुणस्तरीय शिक्षामा गरेको योगदान र अहिले जुन के भन्दाखेरि चाहिँ ह्युमन रिसोर्सेसहरू जुन प्रोडक्सन गर्नमा गरेको जुन योगदान छ अहिलेको स्किल्ड ह्युमन रिसोर्सेसहरू भनौँ।
ठिक छ, मैले यहीँनिर जोड्नु खोजेँ।
हजुर हजुर
जस्तो सरले गुणस्तरीय शिक्षामा निजी विद्यालयको अझ भनौँ संस्थागत विद्यालय भनौँ यसलाई जुन योगदान दिइरहेछौँ अथवा रोजगारीदेखि समग्र अरू आर्थिक पाटो पनि यसको चाहिँ बहुआयामिक हाँगाहरू होलान्, तर हामीले त्यसो गरेका छौँ भन्दैमा जे पनि गर्न पाउनुपर्छ, जसो पनि हामीले गर्न पाउनुपर्छ अथवा जति पनि हामीले लिन पाउनुपर्छ भन्ने तर्क त्यति तात्विक रहला र?
हजुर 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 होइन, यसमा यस्तो छ। अब यो यसलाई हामीले गलत बुझेको पनि हुनसक्छ हो कि। एउटा के छ त भन्दाखेरि सरकारले निजी विद्यालयहरूलाई शुल्क लिने सम्बन्धमा एउटा मापदण्ड तोकेको छ र विद्यालयहरूलाई विभिन्न तहमा वर्गीकरण पनि गरेको छ। चाहिँ क ख ग एबिसी भनेर चाहिँ वर्गीकरण गरिएको छ र वर्गीकरणको आधारमा शुल्कको एउटा सीमा पनि तोकेको छ र त्यही शुल्क सीमाभित्र रहेर विद्यालयहरूले चाहिँ के भन्दाखेरि आफ्नो शुल्क लिने हो। र बाहिरबाट हेर्दाखेरि चाहिँ के लाग्छ त भन्दाखेरि जेनरल पब्लिकले हेर्दा र केही के भन्दाखेरि भनौँ न राज्यकै तर्फबाट पनि एउटा हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा चाहिँ के छ त भन्दाखेरि केही केही निजी विद्यालयहरूले विभिन्न भनौँ न कुनै एउटा विशेष कारणले लिएका केही शुल्कहरू होलान्, त्यति कुरालाई लिएर सबै स्कुलहरूलाई एउटै तराजुमा राखेर जोख्न खोजे जस्तो चाहिँ हामीले देखेको छौँ, मापन गर्न खोजे जस्तो देखेको छौँ। तर अवस्था त्यो होइन। सरकारले नै तोकेको मापदण्ड अनुसार नै हामी सम्पूर्ण विद्यालयहरूले फी लिइरहेको छौँ र सोही अनुसार चाहिँ हामीले के भन्दा विद्यालय सञ्चालन गरिरहेका छौँ।
फेरि यो विशेष शुल्कको र यसले आर्थिक पाटोसँग जोड्ने मात्र आयामको कुरो भएन, यसले चाहिँ सामाजिक रूपमा पार्ने इम्प्याक्टसम्मको कुरा। विषय त यहाँ शुल्कको मात्रै होइन कि निजी विद्यालयले दुई खालका नागरिक उत्पादन गर्ने सम्मका र निजी विद्यालयलाई अब बिस्तारै सरकारले बन्दै गर्नुपर्छ भन्ने सम्मका आवाजहरू उठिसके।
हजुर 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 हजुर, पक्का हो, पक्का हो। हामीले भर्खरै सुन्यौँ पनि निजी विद्यालय चाहिँ अब बिस्तारै बन्द गर्दै जानुपर्छ। विशेषज्ञहरूको सुझाव पनि आयो अरे अब कक्षा 1 देखि निरन्तर रूपमा प्रत्येक वर्ष चाहिँ कक्षा चलाउन नदिने हिसाबले अब जानुपर्छ र सार्वजनिक विद्यालयहरूलाई चाहिँ प्रोत्साहन गरेर लिएर जानुपर्छ भनेका कुराहरू पनि हामीले सुन्यौँ। तर यहाँ पक्ष के छ भने पक्ष सार्वजनिक शिक्षा र निजी शिक्षा को कुरा होइन, कुरा के हो त भन्दा गुणस्तरीय शिक्षाको कुरा हो कि चाहे त्यो कुन स्रोत जुनै स्रोतबाट सञ्चालन भएको हो, सार्वजनिक स्रोतबाट सञ्चालन भएको भए पनि निजी स्रोतबाट सञ्चालन भएको भए पनि विद्यार्थीलाई दिइने शिक्षा गुणस्तरयुक्त छ कि छैन होइन, त्यो चाहिँ व्यवहारिक शिक्षा छ कि छैन, व्यावसायिक शिक्षा छ कि छैन। र अर्कोतर्फ हामीले हेरौँ, सार्वजनिक विद्यालयहरू जो सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयले दिइरहेको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि चाहिँ राज्यको तर्फबाट कति योगदान भइरहेको छ, त्यो भएको छ कि छैन। सबभन्दा पहिले के गर्नुपर्छ भने एउटा तथ्य म के भन्न सक्छु खुलेर भन्दाखेरि, यदि सार्वजनिक विद्यालय जुन सामुदायिक विद्यालयहरूमा एउटा गुणस्तरीयताको एउटा के भन्दाखेरि ग्यारेन्टी एउटा यदि हुन्छ भने होइन, र त्यसरी दिइरहेको कुरामा चाहिँ आम मानिसहरू चाहिँ विश्वस्त रहन सक्नुहुन्छ भने निजी विद्यालयहरू त बिस्तारै आफै घटेर जान पनि सक्छन्, हो कि। त्यसले गर्दा अब निजी विद्यालयहरूलाई नै निमिट्यान्न पारेर सार्वजनिक विद्यालय माथि लगिन्छ भन्ने कुराको कहीँ तुक छ त? कहीँ पनि छैन।
यसरी बुझौँ, संस्थागत विद्यालयलाई ब्रेक लगाउने होइन कि सामुदायिक र सरकारी विद्यालयको गुणस्तर वृद्धिमा ध्यान दिँदा राम्रो हुन्थ्यो भन्ने यहाँको कुरा।
हजुर, एक्ज्याक्टली म हो, यस मैले के भनिरहेको छु भने निजी विद्यालयहरू निजी स्रोतबाट जुन के भन्दाखेरि संस्थागत विद्यालयहरू चलिरहेका छन्, हो कि, यहाँ पढ्न लिएर आउनुहुने अभिभावकहरू भनेको आफ्नो क्षमता अनुसारको, आफ्नो स्तर अनुसारको चाहिँ लेभल अनुसारको विद्यालयमा भर्ना गर्न लिएर जानुहुन्छ। कोही ए लेभलकोमा अलि धेरै चाहिँ के भन्दाखेरि तिर्न सक्ने जो हुनुहुन्छ उहाँहरू अलि ए लेभलकोमा, बी लेभलकोमा, सी लेभलकोमा, त्यसरी आफ्नो क्षमता अनुसार गच्छे अनुसारको चाहिँ पढाउन चाहिँ आफ्नो नानी बाबुहरूले ल्याइरहेको अहिले अवस्था छ आर्थिक स्रोतको आधारबाट, होइन। र के भन्दाखेरि यदि त्यो नसक्ने चाहिँ र भनौँ न निःशुल्क शिक्षा आवश्यक अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले सार्वजनिक विद्यालयमा जुन सरकारले एउटा सुविधा दिएको छ त्यो सुविधाको आधारमा चाहिँ सरकारी स्कुलमा चाहिँ पढाउन लिएर जानुभएको छ भने अब के हुनु पर्यो भने सबै प्रकारका सबै वर्गका जुन के भने अभिभावकहरू हुनुहुन्छ ती अभिभावकहरूले पाउने जुन शिक्षा हुन्छ, शिक्षाको जुन क्वालिटी हुन्छ त्यो क्वालिटीमा सामञ्जस्यता, त्यो क्वालिटी जुन चाहिँ उस्तै प्रकारको गुणस्तरीयताको निर्धारण गर्ने जिम्मा जुन हुन्छ त्यो राज्यको पनि हो। राज्यले त्यसमा चाहिँ ध्यान दिनुपर्छ कि मैले के भनिरहेको छु भने निजी शिक्षालयहरूलाई त्यसै खुल्ला रूपमा छोड्नुपर्छ भनिरहेको छुइनँ मैले। निजी शिक्षालयहरूमा यदि केही त्यस्तो चाहिँ कुनै पनि प्रकारका कमजोरीहरू देखिरहेका छन् भने त्यो कमजोरीलाई सुधार्नको निमित्त नियमन गर्न सक्छ राज्यको दायित्व। राज्यको दायित्व के भन्दाखेरि गुणस्तरीयता निर्धारण गर्न एउटा नियमन गर्नुपर्छ, निजी संस्थाहरूलाई पनि गर्न सक्छ, सार्वजनिक संस्थाहरूलाई पनि गर्न सक्छ, त्यसमा त्यो कन्ट्रोल गर्ने एउटा दायित्व राज्यको हो, त्यो गर्नुपर्छ। तर राज्यले के गर्नुपर्छ भने जुन एउटा के भन्दाखेरि सार्वजनिक विद्यालयहरूमा दिइरहेको जुन के भन्दाखेरि एउटा शिक्षा छ त्यो शिक्षाको क्वालिटी, त्यो शिक्षाको गुणस्तर बढाउनको लागि गर्नुपर्ने कार्यहरूमा चाहिँ बढी ध्यान दिएर त्यो तहका हाम्रा नानीबाबुहरू जो छन् उनीहरूलाई चाहिँ त्यो खालको शिक्षा चाहिँ प्राप्त होस् भन्ने हिसाब किताबले जुन राज्यको लगानी भएको छ त्यो लगानीको प्रतिफल, सही प्रतिफल आउने गरेर चाहिँ गतिविधिहरू र कार्यक्रमहरू सञ्चालन गर्ने गरी राज्य जानुपर्छ सकारात्मक रूपमा, न कि निजी विद्यालयहरूलाई चाहिँ नेगेटिभली चाहिँ के भन्दाखेरि एउटा हेरेर निमिट्यान्न पार्दै जानुपर्छ भन्ने सोच राख्नु।
अब खैर यो विषय पनि 11 महिना कहाँ हराउँछ थाहा हुँदैन। जब भर्नाको सिजन र नयाँ शैक्षिक सत्रको सुरुवात हुन्छ त्यो विषय त्यो बेलामा चाहिँ अलिकति बढी प्रखर रूपमा उठिरहेको हुन्छ।
हजुर
यो भित्रको अन्तर्निहित कुरा के छ त्यो सबैले थाहा भएको विषय हो।
हजुर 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 प्लिज।
म अब अलिकति विषय अन्तर गरेर कुराकानी गरौँ। खास गरी तपाईँको हकमा कुराकानी गर्दा चाहिँ नागरिक शिक्षाको तपाईँ वकालत गरिरहनु भएको छ र त्यही विषयमा सोध पनि तपाईँले गर्नुभयो।
हजुर हजुर हजुर
यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न, के हो त नागरिक शिक्षा भनेको, किन त्यसका लागि चाहिँ अलिकति बढी तपाईँको लगाव छ?
हजुर यो के छ भन्दाखेरि अलिकति यो शिक्षामा चाहिँ जुन इन्ट्रेस्ट बढेर गएको अवस्थामा र त्यसमै चाहिँ अलिकति योगदान गरिरहेको अहिले अवस्था, गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने गरी कस्ता खालका कार्यक्रमहरू चाहिँ हामीले ल्यायौँ भने र कस्तो प्रकारको शिक्षालाई चाहिँ हामीले गुणस्तरीय शिक्षा बनाउँछौँ भन्ने अभियानमा लाग्दै गर्दा चाहिँ एउटा सानो के भन्दाखेरि रिसर्च पनि गर्ने मैले मौका पाएको थिएँ। यो चाहिँ 21औँ शताब्दीको नागरिक शिक्षा चाहिँ रिथिङ्किङ civic education in 21st century Nepal भनेर मैले केही एउटा चाहिँ के भन्दा रिसर्च गर्ने मौका पाएको थिएँ। र त्यसमा मेरो मेन फोकस के थियो त भन्दाखेरि जुन नागरिक शिक्षा अहिले उपलब्ध छ देशमा, जुन नागरिक शिक्षा उपलब्ध छ त्यो नागरिक शिक्षा चाहिँ के भन्दाखेरि विभिन्न माध्यमबाट उपलब्ध र अहिले के भने विद्यालयहरूमा अथवा भनौँ +2 चाहिँ स्कुलहरूमा चाहिँ उपलब्ध जुन पाठ्यक्रम, नागरिक शिक्षाको एउटा जुन पाठ्यक्रम छ त्यो उपलब्ध पाठ्यक्रमको आधारमा भइरहेको जुन पढाइको चाहिँ अवस्था छ त्यसमा चाहिँ कस्तो खालको चाहिँ अहिलेको स्ट्याटस कस्तो खालको छ र त्यसले चाहिँ सही नागरिक उत्पादन गर्न योगदान गरिरहेको छ कि छैन र कस्तो खालको नागरिक शिक्षाले चाहिँ भोलि सही र सक्षम एउटा देशप्रेमी भनौँ चाहिँ नागरिकहरू उत्पादन गर्न सक्छ, जसले गर्दा चाहिँ देशको लागि चाहिँ विभिन्न क्षेत्रमा चाहिँ उत्कृष्टता हासिल गरेर चाहिँ योगदान गर्न सकुन् भन्ने हिसाब किताबले चाहिँ मैले सोध गर्दाखेरि विशेष गरेर अहिले हामीले, किनभने हामी विभिन्न नागरिक शिक्षा विभिन्न स्रोत विभिन्न विषय मार्फत पनि हामीले पढिरहेका छौँ होइन। त्यसलाई चाहिँ विशेष गरेर सामाजिक शिक्षाको मार्फतबाट विभिन्न विद्यालयहरूमा अहिले पढाइ भइरहेको केही चाहिँ अहिलेको रिसेन्टली यो जुन किन पेसा व्यवसाय र प्रविधि शिक्षा भनेर पनि त्यस माध्यमबाट पनि पढाइ भइरहेको अहिले हामीले अवस्था देखेका छौँ। र त्यसमा चाहिँ मुख्य मुख्य फोकस भनेको के छ भने अहिलेको नागरिक भनेको पुरातनवादी सोच भएका नागरिक होइन, अहिलेको नागरिक भएको 21औँ शताब्दीको अहिलेको जुन के भन्दाखेरि ग्लोबलाइजेसनको समय जुन छ, विश्वव्यापीकरणको समय जुन छ, विश्वव्यापीकरणको समयमा चाहिँ एउटा नागरिक चाहिँ विश्व बजारमा चाहिँ आफ्नो स्थान सुरक्षित गर्न सक्ने, आफ्नो क्षमता चाहिँ त्यहाँ राख्न सक्ने र आफ्नो क्षमता अनुसारको चाहिँ योगदान गर्न सक्ने एउटा नागरिक बन्न सक्छ कि सक्दैन भन्ने त्यस्तो खालको शिक्षा अहिलेको आवश्यकता छ र सोही अनुसारको शिक्षा दिनुपर्छ भन्ने हिसाब किताबको एउटा निचोड चाहिँ अहिले हामीले निकालेका छौँ।
भनेको अहिले हामीसँग जुन पाठ्यक्रममा हामी अभ्यस्त छौँ अथवा जुन मोडालिटीमा हामी गइरहेछौँ यो चाहिँ युग सुहाउँदो समय सुहाउँदो छैन र 21औँ शताब्दीको जुन तपाईँले प्रतिस्पर्धात्मक विश्व बजारको कुराहरू गरिरहनु भएको छ त्यसका लागि थप अन्य केही कुरा पनि जरुरी छ जसलाई चाहिँ तपाईँले रिसर्च गर्नुभएको र तपाईँले विकास गर्न खोज्नुभएको नागरिक शिक्षाले सम्बोधन गर्न सक्छ।
हजुर हजुर, हो हो, हजुर हजुर, पक्का हो, पक्का हो।
तपाईँको तात्पर्य त्यो हो।
किनभने मैले यहाँहरूलाई भनिरहेको छु, जब नागरिक शिक्षाका कुरा गरिन्छ र विद्यार्थीहरूलाई चाहिँ नागरिक शिक्षा दिइने कुरा गरिन्छ र यो नागरिक शिक्षासँग प्रत्यक्ष रूपमा एउटा सम्बन्धित छ यो पोलिटिकल एजुकेसन, क्या राजनीतिक शिक्षा भन्छ र केही हदसम्म चाहिँ सामाजिक शिक्षाका कुराहरू छन् होइन। र अहिलेको अवस्थामा चाहिँ के भन्दाखेरि राजनीतिक शिक्षाका चाहिँ कुराहरू मात्रै गरेर, इतिहासका कुराहरू मात्रै गरेर, केही भूगोलका कुराहरू मात्रै गरेर त्यो सम्बन्धी जानकारी गराएर मात्रै एउटा व्यक्ति सक्षम नागरिक र सबल नागरिक र बन्न सक्दैन। अब अहिलेको नागरिक भनेको त कस्तो हुनुपर्छ त भन्दाखेरि अहिलेको नागरिक भनेको चाहिँ भनौँ न एउटा राम्रो सिप भएको नागरिक, एउटा राम्रो आचरण भएको नागरिक र एउटा राम्रो ज्ञान भएको नागरिक होइन, र राम्रो मूल्य मान्यता बोकेको एउटा नागरिक यस्तो हुनुपर्छ जसको चाहिँ प्रविधिमा एक्सेस होस्, जसले चाहिँ यो प्रविधिलाई चाहिँ प्रयोग गरेर के भन्दाखेरि एउटा ज्ञान हासिल गर्न सकोस्, सिप सिक्न सकोस्। र यो के भन्दाखेरि अहिले जुन संसारको जुन प्रतिस्पर्धात्मक यो जुन युग छ होइन, यो युगमा किन संसार नै एउटा साँघुरो भइसकेको छ भने एउटा साँघुरो संसारको एउटा पात्र जसले चाहिँ आफ्नो देशलाई मात्रै नभएर एउटा संसारलाई नै एउटा केही चाहिँ योगदान गर्न सकोस्, त्यस्तो खालको एउटा नागरिक उत्पादन गर्ने खालको के अरे चाहिँ एउटा नागरिक हुनुपर्छ भन्ने सोचका साथ चाहिँ नयाँ केही कुराहरू चाहिँ अब हामीले दिनुपर्छ भनेर चाहिँ यो जुन 21औँ शताब्दीको नागरिक शिक्षाको एउटा परिभाषित गरिएको छ।
अब यो 21औँ शताब्दीको नागरिक शिक्षाभित्रका के आयामहरूको कुराकानी गर्नु, जस्तो सरले जोड्दाखेरि प्रविधिसँग जोड्नेदेखि लिएर यावत कुराहरू गर्नुभयो, ठ्याक्कै यसभित्रका सिलेबसहरू के कसो रहन्छ र यसको इम्प्याक्टको बारेमा अलिकति अलिकति गहिराइमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, यस्तो छ। अब के छ भने मैले अघि पनि भनिसकेँ, एउटा सामान्य रूपमा यसलाई चाहिँ political education, education about state होइन, एउटा राज्यको बारेमा, राजनीतिका बारेमा, एउटा सामाजिक केही कुराहरूका बारेमा मात्रै भन्दा पनि अब अहिलेको जुन एउटा संसार छ यो विश्वव्यापीकरणको समय र एउटा के भन्दाखेरि जुन वर्ल्ड मार्केट जुन एउटा चाहिँ डेभलप भएको छ हो कि, यो अवस्थामा चाहिँ अब हामीले केही नयाँ विषयवस्तुहरू पनि समेटेर त्यसमा लिएर जानुपर्छ भन्ने एउटा चाहिँ एउटा आशय हो, एउटा सन्दर्भ हो। र त्यसमा के छ त भन्दाखेरि अब यो जुन ग्लोबलाइजेसनको एउटा जुन कन्सेप्ट छ त्यो कन्सेप्टको बारेमा अबको विद्यार्थीले जान्नुपर्ने कि नपर्ने। अहिलेका विद्यार्थीहरूले चाहिँ यो जुन के भन्दाखेरि हामीले भनिसक्यौँ the age of technology भनेर, र प्रविधिको युगमा प्रविधिका विभिन्न पाटाहरू चाहिँ प्रयोग गर्ने एउटा चाहिँ क्षमता चाहिँ अभिवृद्धि गरेर जानुपर्ने कि नपर्ने। अहिलेको अवस्थामा चाहिँ हामी के भन्दाखेरि कम्प्युटर भयो, ल्यापटप भयो, मोबाइल भयो, सबै अहिले स्मार्ट टेक्नोलोजी आइसकेको छ भने अबको बच्चा, अहिलेका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ स्मार्ट टेक्नोलोजी प्रयोग गरेर जानुपर्ने गरेर शिक्षा लिनुपर्ने कि नपर्ने हो कि। विभिन्न कुराहरू अब अहिले कन्ज्युमरिजमका कुराहरू छन्, उपभोक्तावादका कुराहरू छन्, नयाँ कन्सेप्ट आएको छ, मल्टिकल्चरलिजम छ का कुराहरू आएका छन् संसारभरि। के भने इभन हाम्रो देशमा पनि होइन एउटा चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ कल्चरल पिपुलहरूको चाहिँ कोएक्जिस्टेन्स र हार्मोनियस एक्जिस्टेन्सका एउटा जुन कुराहरू आएका छन् त्यसका बारेमा चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ जानकारी गराउनु पर्ने कि नपर्ने। र
भनेको यसले ज्ञान र सिप दुइटैको सँगै वकालत गरेर जान्छ, कसरी जान्छ?
एक्ज्याक्टली हामी के भनिरहेको छौँ भने अहिले यो ज्ञान प्राप्त गर्ने खालको राजनीतिक एउटा विषयवस्तुलाई मात्रै अथवा ऐतिहासिक विषयवस्तुलाई मात्रै, भौगोलिक विषयवस्तुलाई मात्रै ज्ञान प्राप्त गराउने एउटा आधार विद्यार्थीमा मात्रै तय नगरिकन हाम्रो भनाइ के छ भने नागरिक शिक्षाको केसमा र 21औँ शताब्दीको नागरिक शिक्षाको केसमा के छ भने 21औँ शताब्दीका सिपहरूको विकास हाम्रो नानी बाबुहरूमा अब हुनुपर्छ। र 21औँ शताब्दीका सिपहरूले त्यहाँ चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजी स्किल्सका कुराहरू आउँछन्, सूचना र प्रविधिका कुराहरू छन्, लाइफ एन्ड करियर स्किल्सका कुराहरू आउँछन्, होइन, जीवन उपयोगी चाहिँ त्यसमा चाहिँ सिपका कुराहरू आउँछन्। त्यसै गरी मिडिया स्किल्सका कुराहरू पनि आउँछन्। अहिले मिडियाको जमानामा मिडियामा न्युजहरू कसरी तयार हुन्छन् त्यसका बारेमा जानकारी लिने कुराहरू आउँछन्। त्यसले गर्दा त्यसमा डिसिजन मेकिङ स्किल्सका कुराहरू आउँछन्, त्यसमा प्रब्लम सल्भिङ स्किल्सका कुराहरू आउँछन्, कम्युनिकेसन स्किल्सका कुराहरू आउँछन्, होइन। त्यसै गरी त्यहाँ चाहिँ लिडरसिप स्किल्सका कुराहरू आउँछन्, इन्टर पर्सनल स्किल्सका कुराहरू आउँछन्। यी सबै जुन सिप छन्, यी सबै सिपहरूको विकास हाम्रा नागरिकमा भयो भने, हाम्रा नानी बाबुहरूमा भयो भने र त्यसै गरी संसारको बारेमा एउटा चाहिँ के भन्छ नलेज, एउटा ज्ञान, जहाँ चाहिँ हिस्ट्रीका कुरा आउँछन्, जहाँ सोसाइटीका कुराहरू आउँछन्, सोसल नलेजका कुराहरू आउँछन्, कल्चरल नलेजका कुराहरू आउँछन्, अहिले त स्पिरिचुअल नलेजका कुराहरू पनि, आध्यात्मिक। किनभने यो अहिले के भन्दाखेरि प्रविधिको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ मैले यो के भन्दाखेरि सधैँ भन्ने गर्छु, एउटा कन्सन्ट्रेसन डेफिसियन्सी बच्चाहरूमा अहिले यो केन्द्रीकृत जुन एउटा ऊ हुन्छ त्यसमा कमी देखिरहेको जुन अवस्थामा चाहिँ।
हो, ठ्याक्कै मैले त्यहीँनिर जोड्न खोजेको थिएँ।
हजुर,
हामीले प्रविधि प्रविधि भनेर लागिरहँदा जसरी विश्वलाई साँघुरो बनाइरहेछ, बिस्तारै त्यो हाम्रो समाज, हाम्रो भाइचारा, हाम्रो चाहिँ बन्धुत्व, एउटा रिलेसनसिप, त्यो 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 कुरा कता कता हराउँदै गएको हो कि त्यो त्यो खालको पनि छ। यसै नागरिक शिक्षाले यो कुरालाई सँगै समेटेर लान्छ कि खालि प्रविधि प्रविधि भन्दै गर्दाखेरि दुनियाँ जुन रफ्तारमा छ त्यसको पछाडि मात्र लाग्ने हो?
पक्का हो, यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। अहिलेको यहाँले अवस्था हेर्नुभयो भने के छ त भन्दा हाम्रो नानी बाबुहरूमा जुन एउटा सोसलाइज्ड एउटा जुन कल्चर थियो होइन, पहिले जस्तै हामी चाहिँ साना केटाकेटी हुँदा र हामी चाहिँ आफ्ना घरमा रहँदा र घरबाट हामीले चाहिँ सिकेका चाहिँ के भन्दाखेरि तपाईँका कल्चरका कुराहरू, हाम्रो ट्रेन्ड, रेगुलर ट्रेन्डका कुराहरू होइन, चाहिँ जुन लाइफ चाहिँ एउटा के भन्दाखेरि लाइफ ट्रेन्ड जुन थियो नि, लिभिङ ट्रेन्ड, त्यो लिभिङ ट्रेन्डको कुराहरूमा खुब परिवर्तन आएको छ अहिले। त्यो एउटा चाहिँ प्रविधि पनि हो र प्रविधि अहिले जुन ग्याजेट्सहरू उपलब्ध छन् बजारमा र हाम्रा नानी बाबुहरूको जुन ग्याजेट्समा एक खालको एक्सेस छ, त्यो एक्सेसले गर्दाखेरि चाहिँ कन्सन्ट्रेसन चाहिँ पढाइमा भन्दा ग्याजेट्समा बढी छ। तर एउटा कुरा के पनि हामीले उठाउन खोजिरहेको छौँ भने त्यो जुन एउटा रिडिङ कल्चर छ नि होइन, एउटा जुन पढ्ने एउटा चाहिँ के भन्दाखेरि संस्कृति छ, हिजो हामीले एउटा फिजिकल बुकलाई फोकस गरेर बुक पढ्थ्यौँ भने हामीले नोभेल पढ्दा, स्टोरी पढ्दा, एसेजहरू पढ्दा, अरू चिजहरू पढ्दा होइन, नलेज गेन गर्ने अरू विभिन्न चाहिँ सब्जेक्ट रिलेटेड नलेजहरू हामीले गेन गर्न खोज्दा हामी जुन फिजिकल बुकमा बढी डिपेन्ड गर्थ्यौँ भने अब एउटा अहिलेको बेनिफिट के छ त भन्दाखेरि एक्सेसमा के अरे हाम्रो यो टेक्नोलोजीमा एक्सेस भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रै नानी बाबुहरूसँग भएको जुन के भन्दाखेरि ग्याजेट्स छन्, ट्याब्लेटको माध्यमबाट युज गरेर चाहिँ किन्डल रिडरको थ्रुबाट किताबहरू पढ्न सक्ने अवस्था छ होइन। अहिले उनीहरूसँग त इन्टरनेटको एक्सेस जुन छ होइन, युट्युबहरूबाट चाहिँ त्यहाँभित्रबाट चाहिँ धेरै जुन भिजुअल्सहरू जति पनि छन्, मुभिजहरू छन्, डकुमेन्ट्रीहरू छन्, विभिन्न अरू चिजहरूबाट चाहिँ भिजुअल एउटा मेथडबाट नलेज गेन गर्ने अथवा स्किलहरू केही सिक्ने उपायहरू पनि त्यसबाट आएका छन् होइन। त्यसले गर्दा अहिलेको जुन समय छ, अहिलेको समय भनेको चाहिँ फिजिकल बुक मात्रै पढ्ने होइन लाइब्रेरीबाट, अब इलेक्ट्रोनिक लाइब्रेरीबाट नलेज पनि त्यसरी गेन गर्ने र स्किल पनि डेभलप गर्ने अहिले समय छ। त्यस कारणले अहिलेको नागरिक शिक्षा भनेको चाहिँ त्यो पुरानो ढङ्गको, पुरानो ढर्राको र जुन एउटा चाहिँ के भन्दाखेरि ट्रेडिसनल टाइपको जुन टेक्नोलोजी छ होइन, त्यो ट्रेडिसनल टाइपको टेक्नोलोजी अफ लर्निङबाट अब अहिलेको modern type of technology of learning, जहाँ चाहिँ यो मैले युज अफ टेक्नोलोजीको कुरा गरिरहेको छु क्या, प्रविधिको प्रयोगको कुरा गरिरहेको छु, यसरी नयाँ ढङ्गबाट पढ्ने, त्यसबाट इन्ट्रेस्ट बच्चाहरूमा चाहिँ अझै बढी आउने र क्विकली चाहिँ के भन्दाखेरि इन्स्टान्टली चाहिँ धेरै नलेजहरू गेन गर्न सक्ने अहिले जुन अवस्था छ, अब नागरिक शिक्षासँग यी कुराहरू पनि जोडिनुपर्छ, यसको पनि एक्सेसका कुराहरू जोडिनुपर्छ।
अब यसको इम्प्लिमेन्टको बाटोमा कुराकानी गरौँ न, जो जति राम्रो भए पनि भोलि यसको प्रभावकारिता देखिनको लागि कहीँ न कहीँ कतै न कतैबाट इम्प्लिमेन्ट हुने होला। अब यो सरकारी तौरबाट नै एउटा पाठ्यक्रमको रूपमा डेभलप गरेर लान सक्ने अवस्था छ कि अथवा इन्डिभिजुअल्ली नै अब तपाईँहरूले आफैले पनि यो मलाई जहाँसम्म लाग्छ यो विद्यालयमा त्यसको प्रयोग गरिरहनु भएको छ, त्यो त्यो बाटोमा के के हुनसक्छ?
पक्का हो, पक्का हो। अब मुख्य कुरा भनेको जुन अहिलेको आधुनिक नागरिक शिक्षाले एउटा लिएको कन्सेप्ट भनेको के भन्दाखेरि एउटा विद्यार्थीमा तिनवटा कुराको विकास गर्न जरुरी छ अनि बल्ल त्यो सबल हुन सक्छ भन्ने खालको एउटा कन्सेप्ट लिएर हामीले सरकारी लेभलबाट पाठ्यक्रममा त्यस्ता कुराहरू समाहित नगरे तापनि हामीले विद्यालयले नियमित जुन सरकारले तोकिदिएको पाठ्यक्रम छ त्यो पाठ्यक्रम बाहेक, त्यो पाठ्यक्रम त हामीले अब अनिवार्य रूपमा पढाउनै पर्छ होइन, त्यो पाठ्यक्रम बाहेकको हामीले पाठ्यक्रम बनाएको छौँ। अहिलेको विद्यार्थीमा सबैभन्दा समस्या भनेको रिडिङ कल्चरको अभाव छ क्या, पढ्न चाहँदैन, किनभने अहिलेको डिजिटल एक्सेसको कारणले बरु हेर्ने ओर्ने चाहिँ मोबाइलमा बढी।
फेसबुकहरू भयो, अरू चिजहरूमा चाहिँ बढी चाहिँ इन्भल्भ हुन चाहने, तर रिडिङ कल्चर एकदमै कम भएको छ। त्यसले गर्दा विद्यालयले एउटा के गरेको छ त भन्दाखेरि हाम्रा भाइ बहिनीहरूमा रिडिङ कल्चर डेभलप गर्नको लागि चाहिँ एक्स्ट्रा एडिसनल रिडिङ क्लास राख्नुपर्छ। उनीहरूलाई किताबहरू चाहिँ उपलब्ध गराएर अथवा किताबहरू चाहिँ के भन्दाखेरि हाम्रै नानी बाबुहरूलाई चाहिँ अथवा अभिभावकहरूलाई चाहिँ उपलब्ध गराउन लगाएर उनीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हप्ताको एक दिन दुई दिन भए पनि एउटा दुईवटा किताबहरू पढ्ने बानी बसाल्नुपर्छ भनेर एउटा हामीले अभियान सुरु गरेको छौँ भने दोस्रो अभियान के छ भने हाम्रो नानी बाबुहरूमा जुन के भन्दाखेरि सृजनात्मक लेखाइ हुन्छ नि, त्यो लेखाइको कमी। वास्तवमा भन्ने हो भने अहिले यहाँले हेर्नुहुन्छ असाध्यै नराम्रो ट्रेन्ड चाहिँ हाम्रा नानी बाबुहरूमा चाहिँ विकसित भएको छ कि कुनै पनि विषयवस्तुमा हामीले एक प्याराग्राफ अथवा दुई प्याराग्राफ अथवा दुई तिन लाइन लेख्नु पऱ्यो भने अहिले सबैभन्दा सजिलो स्रोत गुगल भएको छ, हो कि। र गुगलमा भएको अनअथेन्टिक के भन्दाखेरि रिसोर्सेसहरू पनि हुन सक्छन्, कुनै अथेन्टिक नहुन पनि सक्छ, होइन। त्यस्ताखेरि चाहिँ के भने रिसोर्सेसहरू पनि हुन सक्छन् भने हाम्रा नानी बाबुहरूमा त्यो लेखन क्षमताको एकदमै कमी छ अहिले। पहिलेको जस्तो चाहिँ बडा राम्रो एउटा प्याटर्न अफ राइटिङ, एउटा ट्रेन्ड अफ राइटिङ अहिले छैन। त्यो रिजन के हो त भन्दाखेरि इजिली अभाइलेबल चाहिँ त्यो एउटा के अरे रिसोर्सेस क्या, होइन, त्यसको कारणले पनि हो। त्यसले गर्दा विद्यालयले के गरेको छ त भन्दाखेरि होइन, अब रेगुलर के भन्दाखेरि राइटिङ जुन के एउटा चाहिँ इङ्ग्लिसमा भनौँ, भाषामा हो, विशेष गरेर इङ्ग्लिसमा भनौँ, नेपालीमा भनौँ, होइन, त्यो रेगुलर के भन्दाखेरि राइटिङ एउटा प्र्याक्टिसको बाहेक फेरि एउटा क्रिएटिभ राइटिङको पनि हामीले स्पेसल कक्षा गर्नुपर्छ, जसबाट चाहिँ उनीहरूलाई how to right सिकाउन सकियोस्। How to right धेरै कुराहरू हुन्छन्, त्यसमा चाहिँ how to write story हुन्छ, how to write an essay हुन्छ, how to write a letter हुन्छ, how to write an application हुन्छ, विभिन्न कुराहरू हुन्छन्। हाउ कसरी लेख्ने त्यसको लागि पनि हामीले विशेष व्यवस्था गरेको छौँ भने त्यसै गरी तेस्रो कुरो असाध्यै हामीलाई आवश्यक के छ भने अघि यहाँले कुरा उठाउनु भयो, हाम्रा नानी बाबुहरूमा भएको एउटा चाहिँ के भन्दाखेरि सही संस्कृतिको, सही आचरणको है त्यो कमी है। त्यसले गर्दा त्यसको लागि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ सोसलाइजेसनको कमी भनौँ, होइन, जुन सामाजिककरणको हाम्रो नानी बाबुहरूमा कमी हुन्छ भने त्यसलाई पूर्ति गर्नलाई चाहिँ हामी के गर्न सक्छौँ त भनेर भन्दाखेरि हामीले हाम्रो नानी बाबुहरूलाई सोसलाइज गराउन, एनकल्चर्ड गराउनको लागि चाहिँ हामी अब भ्यालु बेस्ड एजुकेसनको आवश्यक छ। ह्युमन भ्यालुजहरू सिकाउनु पऱ्यो उनीहरूलाई, होइन। त्यस कारणले त्यो ह्युमन भ्यालुज सिकाउनको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि लाइफ स्किल्स, यो लाइफ स्किल्सको जीवन उपयोगी सिपहरूको कक्षाहरूको विशेष व्यवस्था गरेको छौँ, जसबाट हाम्रो नानी बाबुहरूमा चाहिँ एउटा असल संस्कारको विकास हुन्छ, असल संस्कृतिको विकास हुन्छ, हाम्रा नानी बाबुहरू सामाजिक हुन्छन्, होइन। र अलिकति के भन्दाखेरि त्यस्तो खालको गतिविधिहरूमा, सामाजिक गतिविधिहरूमा, होइन, चाहिँ उनीहरू इन्भल्भ हुन्छन्। र अन्तिम के छ त भन्दाखेरि हाम्रो नानी बाबुहरूमा असाध्यै अघि मैले कन्सन्ट्रेसन डेफिसियन्सीको कुरा गर्दै गर्दा हाम्रो नानी बाबुहरूमा के आवश्यक छ त, किन ध्यान केन्द्रीकृत गर्न सकिरहेका छैनन्, पढाइमा किन ध्यान केन्द्रीकृत गर्न सकिरहेका छैनन्, विभिन्न मैले भनिहालेँ ग्याजेट्सको एक्सेसको कारणले गर्दा केन्द्रीकृत भइरहन सकिरहेका छैनन्। त्यसको उपाय के छ त? त्यसको उपाय भनेको मेडिटेसन हो, त्यसको उपाय भनेको अहिलेको योग हो, ध्यान हो, हो कि। त्यसले गर्दा अहिलेको जुन समयमा योग तथा ध्यानका कक्षाहरू पनि हाम्रा नानी बाबुहरूलाई आवश्यक छ। यी चारैवटा कुराहरूको एउटा इन्टिग्रेसन जुन छ नि, यो इन्टिग्रेसनले एउटा पूर्ण सबल नागरिक भोलि बनाउन भूमिका खेल्छ। त्यसमा चाहिँ विद्यालयले पूर्ण रूपमा आफ्ना चाहिँ के पाठ्यक्रम, छुट्टै पाठ्यक्रम तयार गरिकन पनि गतिविधिहरू सञ्चालन गरिरहेको छ।
करिब हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा हामी मार्फत के भन्नुहुन्छ?
मैले सधैँ भन्ने गर्दाखेरि के भन्छु भने शिक्षाकै कुरा गर्छु र हामी जुनसुकै विद्यालयमा हाम्रा नानी बाबुहरू भए पनि विशेष गरेर शिक्षाको कुरा गर्दा अभिभावकसँग जोडिन्छ। त्यसले गर्दाखेरि जुनसुकै विद्यालयमा हाम्रा नानी बाबुहरू अध्ययन गरेको भए तापनि हाम्रा नानी बाबुहरूमा देखिएको जुन कमी कमजोरी अहिलेको 21औँ शताब्दीको समय, त्यो समयमा हाम्रो एउटा कन्टेक्स्ट, एउटा सन्दर्भ, त्यो सन्दर्भमा हाम्रा नानी बाबुहरू चाहिँ जुन ग्रोइङ फेजमा रहेको अवस्था, ग्रोइङ फेजमा रहेको अवस्थामा उनीहरूले सिकिरहेका कुराहरू र उनीहरूको बढी एक्सेस, टेक्नोलोजीमा भएको एक्सेस, होइन, र उनीहरूमा आवश्यक असल संस्कार र एउटा असल संस्कृति, यी विभिन्न कुराहरूको जुन विकास जुन हुन्छ, यी राम्रा कुराहरूको विकासको लागि चाहिँ अभिभावकहरूले विद्यालयको मात्रै भर नपरिकन हो कि आफ्नो तर्फबाट पनि चाहिँ आफ्नो आफ्नो घरमा पनि, परिवारमा पनि एउटा असल संस्कारको, एउटा असल संस्कृतिको, एउटा राम्रो रिडिङ कल्चरको, एउटा राम्रो वर्किङ कल्चरको, होइन, एउटा राम्रो ट्रिटिङ कल्चरको, होइन, किनकि हाम्रा नानी बाबुहरूलाई ट्रिट गर्ने जुन एउटा तरिका हुन्छ, होइन, त्यो एउटा ट्रेन्ड हुन्छ, त्यो ट्रेन्ड पनि एउटा राम्रो ट्रिटिङ कल्चरको पनि एउटा राम्रो विकास गरेर चाहिँ आफ्नो नानी बाबुहरूको एउटा भविष्य सुनिश्चित गर्ने गरी जानुपर्छ। र विद्यालयहरूले पनि चाहिँ सबै विद्यालयहरूले, म हाम्रो विद्यालय मात्रै हामीले गर्नुपर्छ, हामीले बनाउनुपर्छ भन्ने होइन, किनकि हाम्रो विद्यालयले देशको एउटा कुनै भागमा रहेका चाहिँ के भन्दाखेरि नानी बाबुहरूको भविष्यको लागि अलिकति केही शिक्षाको लागि एउटा अलिकति योगदान गरिरहेको छ भने त्यसै गरी सम्पूर्ण विद्यालयहरूले चाहिँ एउटा चाहिँ सही गुणस्तरीय शिक्षा जहाँ चाहिँ ज्ञान, सिप र मूल्य मान्यता होइन, यसको चाहिँ एउटा इन्टिग्रेसन का साथ हाम्रा नानी बाबुहरूलाई चाहिँ राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्ने गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र मेरो भनाइ यही हो।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि मलाई केही बोल्ने मौका दिनुभयो यसै सन्दर्भमा यहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन।